र आज यहाँहरूको बिचमा मैले प्रस्तुत गर्न खोजेको कुरा चाहिँ स्थानीय चर्च र चर्चको सदस्यको जिम्मेवारी के हुनसक्छ भन्ने विषयमा हामीले छलफल गर्न लागिरहेका छौँ। त्यसकारण मसँग यहाँहरू जतिजना सहभागी हुनुभएको छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै मैले ढिलो नगरिकन परमेश्वरको वचन मत्तीको सुसमाचार 16 अध्यायको 18 र 19 म पढ्न लागेँ। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गका राज्यका साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। आमेन। परमेश्वरले हामी सबैलाई आशीर्वाद गरून्। र यस खण्डमा जसरी हामीले 16 अध्यायको पुरै खण्ड हेर्छौँ भने त्यहाँ प्रभु येशू ख्रीष्ट आफ्ना चेलाहरूसँग उहाँ कुराकानी गरिरहनु भएको छ। त्यति बेला फरिसीहरू सदुकीहरूसँग तिमीहरू होसियार रहो भनेर चेतावनी पनि दिनुहुन्छ। र त्यति बेला जसरी फरिसी शास्त्रीहरूले आफ्नो स्वार्थको लागि प्रभु येशू ख्रीष्टलाई समस्या बनाउनलाई कोसिस गरिरहेको थिए, त्यस्तो अवस्थामा अनि प्रभु येशूले आफ्नो चेलाहरूसँग कुराकानी गर्नुहुन्छ। अनि फरिसी सदुकीहरूले मेरो बारेमा के भन्छ र तिमीहरू चाहिँ के भन्छौ भनेर आफ्ना चेलाहरूलाई सोध्नु भएको कुरा हामी पाउँदछौँ। त्यसकारण यहाँ हामीले सिक्नुपर्ने थुप्रै कुराहरू छ। अनि यहाँ हामीले के थाहा गर्छौँ भने यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले जुन आफ्नो चेलाहरूसँग कुराकानी गर्दैखेरि अनि सिमोन पत्रुसले भन्नुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यति बेला प्रभु येशूले भन्नुहुन्छ, यो तिमी आफैबाट आएको होइन, यो परमेश्वरबाट हुन आएको हो। त्यसकारण सिमोन पत्रुस, तिमीले जसरी मलाई तिमीले परमेश्वरको पुत्र भनेर चिन्यौ, विश्वास गर्यौ, यो स्वर्ग पिताबाट आएको हो। त्यसकारण म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ, तिमी चट्टान हौ, म यस चट्टानमाथि मण्डली स्थापित गर्नेछु भनेर प्रभु येशूले भन्नुभएको छ। अनि त्यति मात्र होइन, म तिमीलाई स्वर्गको राज्यको साँचा दिनेछु, पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेर पनि यहाँ प्रभु येशूले आफ्ना चेलालाई भन्नुहुन्छ। अनि यस कुराबाट हामीले सिक्नुपर्ने धेरै कुराहरू छ। त्यसमध्ये पनि हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने चर्च, स्थानीय चर्च के हो? स्थानीय चर्च प्रभु येशू स्वयंले सुरु गर्नुभएको हो। त्यसकारण यहाँ पत्रुसलाई प्रभु येशूले जुन कुराहरू बताउँदै हुनुहुन्छ, अनि जुन कुराहरू बताउँदै हुनुहुन्छ, अनि यहाँ चाहिँ हामीले विशेष गरेर स्थानीय चर्च के हो भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ। स्थानीय चर्च चाहिँ क्रिस्चियनहरूको समूह हो। हामीले जान्नुपर्ने कुरा के हो भने स्थानीय चर्च भनेको चाहिँ यो ठुल्ठुलो भवन होइन प्रियहरू। हामी बप्तिस्ट मण्डलीहरूले हामीले विश्वासीहरूको समूहलाई नै चर्च भनेर हामी भन्छौँ। अनि नेपालीमा मण्डली भनिन्छ, अङ्ग्रेजीमा चर्च। मलाई चाहिँ यो अङ्ग्रेजी भाषा नै चर्च अत्यन्त महत्त्व लागेको, राम्रो लागेको हुनाले मैले यहाँ मण्डली भन्ने शब्द उच्चारण गरेको छैन। मैले चर्चलाई नै विशेष प्राथमिकता दिएको छु। ग्रिक भाषामा एक्लेसिया भनिन्छ। एक्लेसिया भनेको चाहिँ संसारबाट अलग गरिएको, त्यसको वास्तविक अर्थ। त्यसकारण अङ्ग्रेजीमा चर्च, अनि चर्चलाई विशेष गरिकन नेपालीमा मण्डली भनिएको छ र मण्डलीको चाहिँ नेपाली भाषामा चाहिँ अरू पनि अर्थ लाग्छ। त्यसकारण हामी चर्च शब्द नै महत्त्व ठानेर मैले यहाँ चर्च अलिकति विशेष जोड दिएको छु। स्थानीय चर्च क्रिस्चियनहरूको समूह हो जो ख्रिस्टको नाममा नियमित रूपमा भेला हुन्छ। ख्रिस्टको नाममा भेला हुने समूह हो। जसरी हामी हरेक समय हरेक ठाउँमा जहाँ जहाँ भेला हुन्छौँ हामी चर्च हौँ। अनि अर्को कुरा के पनि हो भने सुसमाचार प्रचार गरेर सुसमाचारका पवित्र विधिहरू पालन गरेर प्रभु येशू ख्रिस्टमा र उहाँको राज्यमा रहने एक अर्काको सदस्य पुष्टि गर्दछ। त्यसकारण हामी चर्च भन्नाले चाहिँ हामी ख्रिस्ट येशूमा विश्वास गरेर उद्धार पाएका मानिसहरूको समूह, जसले चाहिँ प्रभु येशू ख्रिस्टको पवित्र विधिहरू, प्रभु भोज र बप्तिस्मालाई मण्डलीमा कार्यान्वयन गर्छ र चेलापनको सेवकाई गर्दै अनि मण्डलीलाई चाहिँ प्रभुमा समर्पण गर्दछ। अनि यो चाहिँ मण्डली हो। त्यसकारण आज हामीले जान्नुपर्ने कुरा, जुन प्रभु येशू ख्रिस्टले पत्रुसलाई पनि भन्नुभएको कुरा यही जस्तो लाग्छ मलाई। जसरी पत्रुसले प्रभु येशूलाई भन्नुभयो तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि यहाँ चाहिँ जुन सदुकी र फरुसीहरूले चाहिँ विभिन्न चिन्ह र चमत्कारहरूमा विश्वास गर्थे अनि प्रभुलाई परीक्षामा पार्नलाई धेरै प्रश्नहरू गरेका थिए, त्यस्तो अवस्थामा प्रभुको चेलाले कसरी उहाँलाई परमेश्वरको पुत्र भनी विश्वास गरे? सबैभन्दा ठुलो कुरा चाहिँ विश्वास। पत्रुसले सम्पूर्ण चेलाहरूको तर्फबाट उहाँले प्रभु येशूलाई प्रभु भनी परमेश्वरको पुत्र भनी स्वीकार गरे। त्यसकारण पत्रुसले प्रभु येशूलाई स्वीकार गरेको कारणबाट प्रभु येशूले भन्नुभयो, तिमीमाथि म मण्डली स्थापना गर्नेछु, तिमी चट्टान हौ, यस चट्टानमाथि म मण्डली स्थापित गर्नेछु भनेर प्रभु येशूले भन्नुभयो। त्यसकारण प्रभु येशू ख्रीष्टले स्थापित गर्न चाहनुभएको मण्डली चाहिँ उहाँमा विश्वास गर्ने मानिसहरूमा हो। येशूमा विश्वास गर्ने मानिसहरूमा नै मण्डली स्थापना गर्ने प्रभु येशूले जुन प्रतिज्ञा गर्नुभयो त्यस अनुसार प्रभु येशूले आफ्ना चर्च मानिसहरूमा येशू ख्रीष्टमा विश्वास गर्ने, सुसमाचारमा विश्वास गर्ने, चेलापनमा अगुवाई गर्ने, चेलापनको रेखदेख गर्ने र उहाँको महिमा गर्ने मानिसहरूमा नै उहाँको मण्डली स्थापना गर्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, चर्च भनेको चाहिँ ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको नियमित भेला हो, जहाँ सुसमाचार प्रचार गरिन्छ, सुसमाचारका विधिहरू पालन गरिन्छ र ख्रीष्ट येशूमा र उहाँको राज्यका एक सदस्य भएर उहाँको महिमा गरिन्छ। This is church. त्यसकारण जहाँ सुसमाचार प्रचार हुँदैन, जहाँ पवित्र विधिहरू सञ्चालन हुँदैन, त्यो भेला चर्च होइन। चर्च भनेको चाहिँ त्यो भेला हो, त्यो नियमित भेला हो जहाँ सुसमाचार प्रचार, चेलापनको सेवकाई, पवित्र विधिहरूको अभ्यास पालना गर्दै प्रभुको राज्य विस्तार गर्ने, एक अर्काको अङ्ग भएर एउटाले अर्कोलाई सहायता गर्ने काम गरिन्छ। यो चाहिँ चर्च। त्यसकारण हामी आफै विचार गरौँ, हामी कस्तो प्रकारको चर्च हौँ। चर्च भनेको क्लब हाउस होइन। क्लब हाउसमा मानिसहरू आउँछन्, जान्छन्, मन परे त्यहाँ आफ्नो कामहरू एक्सर्साइज गर्छन्, मनोरञ्जन गर्छन्, होइन? अनि त्यहाँ दाम पनि तिर्छन्, आफूलाई आवश्यकता पर्दाखेरि पैसा पनि तिर्छन्, होइन? फाइदा उठाउँछन्। जाने आउने जाने क्लब हाउसमा भइरहन्छ। विभिन्न एनजिओ आइएनजिओमा पनि आफ्नो समयअनुसार काम गर्ने काम पनि हुन्छ। विभिन्न पार्टीहरूमा चाहिँ आउने जाने काम भइरहन्छ। तर चर्च चाहिँ त्यस्तो होइन। अनि चर्च भनेको चाहिँ प्रभुको सुसमाचार प्रचार गर्ने, पवित्र विधि पालन गर्ने र प्रभुको राज्य विस्तार गर्ने, नियमित रूपमा कार्य गर्ने यो स्थायी अर्गनाइजेसन हो, स्थायी समूह हो, स्थायी भेला हो यो। त्यसकारण प्रभुको आगमनसम्म यो भइरहन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टलाई साँचो तरिकाले स्वीकार गरेका मानिसहरू चेलापनको निर्माण गर्दै प्रभुको देह निर्माण गर्ने र प्रभुको महान आज्ञा गर्ने समूह नै चर्च हो। त्यसकारण प्रभु येशूले जसरी येशू प्रभुलाई उहाँका चेलाहरूले स्वीकार गरेका कारणबाट उहाँहरूद्वारा, चेलाहरूद्वारा मण्डली स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो। त्यति मात्र होइन, पृथ्वीमा रहँदाखेरि तिमीहरूले जे कुरा गर्छौ त्यो कुरा चाहिँ स्वर्गमा हुनेछ, तिमीले गरेको कार्य चाहिँ त्यसले चाहिँ स्वर्गमा प्रभाव पार्नेछ भनेर उहाँले भन्नुभएको छ। पृथ्वीमा तिमीले जे बाँधौला स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीले जे फुकाउला स्वर्गमा फुकाइनेछ भनेर प्रभुले भन्नुभयो। कति गजबको कुरा गर्नुभयो। त्यसकारण यो बाँध्नु र फुकाउनु भन्ने कुरा चाहिँ न्यायकर्ताको काम, अनि तत्कालीन समयमा रब्बी गुरुले गर्ने काम। जुन कुरा ठिक हो कि बेठिक हो कि धर्मशास्त्र अनुसार उनीहरूले ठिक गरेको छ कि छैन, अनि कानुन अनुसार प्रधान न्यायाधीशले इन्साफ गर्दाखेरि कुन मानिसले विधिसम्मत काम गरेको छ, कुन मानिसले गलत काम गरेको छ भन्ने कुरा फैसला गर्ने काम चाहिँ न्यायाधीशले गर्छ। त्यस्तै गरिकन चर्चले पनि मण्डलीका विश्वासीहरूले कस्तो काम गरेको छ, धर्मशास्त्र अनुसार उनीहरूको जीवनशैली छ कि छैन, उनीहरूले धर्मशास्त्र अनुसार काम गरेको छ कि छैन भन्ने कुराको इन्साफ गर्ने काम पनि मण्डलीले गर्छ। मण्डलीलाई प्रभु येशूले त्यो अख्तियार प्रदान गर्नुभएको छ कि पृथ्वीमा तिमीले जे कुरा बाँध्छौ स्वर्गमा बाँधिनेछ, पृथ्वीमा तिमीले जे कुरा फुकाउँछौ स्वर्गमा फुकाइनेछ। त्यसकारण मण्डलीलाई त्यो अधिकार दिएको छ कि मानिसहरूलाई ख्रीष्ट येशूमा डोर्याउने, मुक्तिको बाटो देखाउने, अनन्त जीवनको बाटो देखाउने जिम्मेवारी मण्डलीलाई दिएको छ। यो अरू मान्छेले गर्दैन। त्यसकारण बाँध्ने र फुकाउने, मुक्तिको मार्ग देखाउने, सुसमाचार सुनाउने, औपचारिक रूपमा एउटा मानिसलाई स्वर्गको राज्यको सदस्यता घोषणा गर्ने काम पनि मण्डलीले गर्छ, चर्चले गर्छ। त्यसकारण प्रियहरू, पृथ्वीमा जसले जे कुराहरू गर्छ त्यसको इन्साफ स्वर्गमा उसको हुनेछ। त्यसको जिम्मेवारी चाहिँ स्थानीय चर्चलाई दिएको छ। त्यसकारण स्थानीय चर्च हामी प्रभुमा विश्वास गरेर मुक्ति पाएका मानिसहरू परमेश्वरको वचन धर्मशास्त्र अनुसार जीवनयापन गरेको छ कि छैन भन्ने कुरा को न्याय गर्ने जिम्मेवारी पनि स्थानीय चर्चलाई दिएको छ। प्रष्ट रूपमा भन्दाखेरि मण्डलीका सदस्यहरूले जसरी प्रभु येशूलाई ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, प्रभुको सेवामा नियमित रूपमा भेला हुन्छ र उसको जीवनशैली प्रभुको वचन अनुसार छ कि छैन, उसले प्रभुको आज्ञा पालन गरेको छ कि छैन, यस विषयमा सल्लाह दिने, सुझाव दिने, इन्साफ गर्ने काम पनि मण्डलीको हो। त्यसकारण मण्डलीको सदस्य भएर मण्डलीमा नियमित रूपमा सेवाकार्य गर्दाखेरि के कुरा गर्नुपर्छ भन्ने कुरा पनि हामी केही क्षणमा हेर्नेछौँ। त्यसकारण फेरि पनि म तपाईँलाई स्पष्ट गराउन चाहन्छु, स्थानीय चर्च भनेको क्रिस्चियनहरूको समूह हो जो प्रभु येशूको नाममा नियमित रूपमा भेला हुन्छ। समूहव्यापी रूपमा उहाँका चेलाहरू हो, उहाँका मानिसहरू हो। एउटाले अर्कालाई रेखदेख गर्छ, एउटाले अर्कालाई वास्ता गर्छ, एकअर्काको दुःख सुखमा सहभागी हुन्छ। त्यो चाहिँ चर्च हो। पृथ्वीमा ख्रीष्ट र उहाँको शासनलाई औपचारिक रूपमा प्रतिनिधित्व गर्ने उद्देश्य भएका मानिसहरूको समूह हो। पृथ्वीमा ख्रीष्ट र उहाँको शासनलाई औपचारिक रूपमा प्रतिनिधित्व गर्ने उद्देश्य भएका मानिसहरूको समूह हो चर्च। अहिले हामी जसरी भेला हुन्छौँ, यो चाहिँ स्वर्गमा परमेश्वरसँग विराट ठुलो भेलामा हामी सहभागी हुनेछौँ। अहिले चाहिँ हामी सानो सानो समूहमा, सानो सानो झुन्डमा, विभिन्न ठाउँमा हामी भेला हुन्छौँ उहाँका विश्वासीहरू। अनि विभिन्न समूहमा भेला भएका चर्चहरूको विभिन्न स्थानीय नामहरू छ। जसरी हाम्रो लिभिङ बप्टिस्ट चर्च हाम्रो यो स्थानीय चर्चको नाम हो। त्यसै गरी अरू विभिन्न चर्चहरू छ, विश्वको विभिन्न ठाउँमा चर्चहरू छन्। तर एक दिन जब हामी स्वर्गमा जानेछौँ, परम प्रभु परमेश्वर पिताको समयमा विराट भोजमा हामी भेला हुनेछौँ, त्यसकै एउटा सामुन्ने हो। अनि परम प्रभु परमेश्वरले जसरी शासन गर्नुहुन्छ त्यसकै नमुना हामी अहिले चर्चमा अभ्यास गर्छौँ। त्यसकारण this is church. अनि जसरी परमेश्वरको महिमाको उद्देश्य पुरा गर्नको लागि सुसमाचार प्रचार र पवित्र विधिहरू सञ्चालन गर्दै परमेश्वरको धार्मिकताको जीवन जिउने मानिसहरू हो चर्च। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, स्थानीय चर्च एउटा सङ्गति हो। प्रेरित 2:42-47 हिब्रू 10:24 र 25 पदमा हामी हेर्छौँ भने चर्च एउटा सङ्गति हो। सङ्गति भनेको चाहिँ सँगै सँगै हिँड्नु, सँगै सँगै हिँड्नु, एउटै मनका हुनु, एउटै चित्तका हुनु, एउटाले अर्कोको दुःखमा सहभागी हुनु, एउटाले अर्कोको सुखमा उत्सव मनाउनु सङ्गति हो। चर्च एउटा सङ्गति हो। चर्च एउटा परिवार हो। गलाती 6:10 पद, पहिलो पत्रुस 3:8 पदमा हामी हेर्छौँ भने चर्च एउटा परिवार हो। हामी श्रीमान श्रीमती भएपछि छोराछोरी जन्मिन्छ, छोराछोरी हुन्छ, दिदीबहिनी दाजुभाइहरू हुन्छौँ, हजुरबा हजुरआमाहरू, बुवा आमाहरू हुन्छौँ। त्यो एउटा सानो परिवार हो। अनि चर्च चाहिँ अलिक ठुलो परिवार हो है। चर्च चाहिँ हाम्रो ठुलो ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू एउटा परिवार हो। त्यसकारण हामी पारिवारिक रूपमा पनि एउटा चर्चलाई हेर्नुपर्छ। दुःख सुखमा हामी सहभागी हुने एउटा परिवार हो। चर्च एउटा शरीर हो। पहिलो कोरिन्थी 12:27 पदमा हामी हेर्छौँ भने शरीरका विभिन्न अङ्गहरू भए जस्तै हामी पनि मण्डलीका सदस्यहरू हौँ। त्यसकारण एउटाले अर्कोलाई दुख्दाखेरि, एउटालाई दुख्दाखेरि सबैलाई दुख्छ, एउटाले अर्कोलाई सहायता गर्नुपर्छ, एउटाले अर्कोको भार उठाउनुपर्छ। एउटा शरीर हो। अर्को चाहिँ हेर्ने भने चर्च एउटा बगाल हो। यूहन्ना 10:1-10 सम्म, मत्ती 26:31 हामी हेर्छौँ भने त्यहाँ मण्डली एउटा, चर्च एउटा बगाल हो। अनि बगाल चाहिँ हामी एकै सँगसँगै हामी सहभागी हुन्छौँ। त्यसकारण हामी स्थानीय चर्चको परिभाषा विभिन्न कुराहरू हेर्न सक्छौँ। अनि स्थानीय चर्चमा गरिने कार्यहरू, हामी परमप्रभु परमेश्वरलाई सारा हृदयले सारा प्राणले आराधना गर्दछौँ। स्थानीय चर्चले सुसमाचार तथा मिसनको काम गर्दछ। स्थानीय चर्चले सङ्गति गर्दछ। स्थानीय चर्चले चेलापनको सेवकाई गर्छ। स्थानीय चर्चले अरू मानिसहरूको पनि सेवा गर्छ। त्यसकारण हाम्रो लिभिङ बप्तिस्ट मण्डलीले पनि यो चारवटा कुरामा विशेष गरेर ध्यान दिन्छ र वार्षिक रूपमा गरिने हरेक सेवकाई यो पाँचवटा विषयमै केन्द्रित रहेर हामी काम गर्छौँ। त्यसकारण स्थानीय चर्चको परिभाषा हामीले यसरी बुझ्छौँ प्रियहरू। र साथै हामी चर्चलाई हामीले उहाँको देह निर्माण गर्नको लागि समर्पित भएर अगाडि बढ्छौँ। मण्डलीको धेरै सेवकाईहरू छन्, त्यसमा पनि हामीले यो पाँचवटा विषयलाई केन्द्रित गरेर उहाँको सेवा, उहाँको महिमा हामी गरिरहन्छौँ। त्यसकारण यो पाँचवटा कुराहरूमध्ये एउटै मात्रै कमजोर भयो भने मण्डली कमजोर हुन्छ। त्यसकारण हामी यो पाँचवटा कुरामा केन्द्रित भएर हामी काम गर्छौँ। र अहिले तपाईँहरू केही समय पछाडि हाम्रो मण्डलीले गरेको वार्षिक कार्ययोजनाहरू सुन्नुहुनेछ र वार्षिक कार्यक्रमहरू के के भयो त्यो कुरा पनि यहाँहरूले सुन्नुहुनेछ। र यो पाँचवटा विषयमा हामी स्थानीय मण्डली हामी समर्पित भएर सेवा गर्छौँ। र जब हामी प्रभुमा विश्वासीहरू भेला हुन्छौँ अनि हाम्रा महाराजा प्रभु येशू ख्रीष्टको प्रचार गर्छौँ अनि उहाँले सुरु गर्नुभएको पवित्र विधिहरूलाई आत्मसात गरेर यसलाई व्यवहारिक रूपमा प्रभुभोज र बप्तिस्मामा हामी सहभागी हुन्छौँ अनि उहाँका अनुशासनमा हामी बस्छौँ, नैतिक अनुशासन, सामाजिक अनुशासन र भौतिक आशिष अनुशासनमा हामी रहन्छौँ। त्यसकारण हाम्रो राजा प्रभु येशू ख्रीष्ट जसले हामीलाई हाम्रो निम्ति उहाँ बलिदान हुनुभयो, उहाँको हामी बढाइ गर्छौँ, उहाँको प्रशंसा गर्छौँ अनि उहाँको अनुशासनमा हामी जिउने गर्दछौँ। त्यसकारण प्रभुमा विश्वास गर्ने मानिसहरू जब जब भेला हुन्छ उहाँको महिमा गर्छौँ। र हामी विशेष गरिकन हामी बप्तिस्ट मण्डलीहरूले पवित्र विधिहरू, बप्तिस्मा, पानीको बप्तिस्मा र प्रभुभोजलाई पवित्र विधिको रूपमा हामी स्वीकार गर्दै यसलाई जीवनशैलीको रूपमा हामी अगाडि बढ्छौँ। जब हामी एकजना मानिसले ख्रीष्ट येशूलाई ग्रहण गर्छ, ख्रीष्ट येशूलाई ग्रहण गरेदेखि नै उसको चर्चको सदस्यता सुरु हुन्छ र पूर्ण सदस्यताको लागि चाहिँ पानीको बप्तिस्मा लिनुपर्छ। परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्माको नाममा उसले बप्तिस्मा लिनुपर्छ। अनि बप्तिस्मा लिइसकेपछि चाहिँ ऊ चाहिँ मण्डलीको पूर्ण सदस्य हुन्छ। स्थानीय चर्चको सदस्य हुनलाई कुनै एउटा व्यक्तिले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता पनि स्वीकार गर्नुपर्छ। स्वीकार गरेपछि पानीको बप्तिस्मा परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्माको नाममा जब औपचारिक रूपमा बप्तिस्मा लिएपछि मण्डलीको सदस्य घोषणा हुन्छ। त्यसकारण हाम्रो मण्डलीको नीति अनुसार पनि बाइबलीय सिद्धान्त अनुसार हाम्रो लिभिङ बप्तिस्ट मण्डलीमा जसले पानीको बप्तिस्मा लिनुभएको छ उहाँ स्वतः सदस्य हुनुहुन्छ, नम्बर 1। नम्बर 2, जो विश्वासीहरू अरू मण्डलीमा, हाम्रो ललितपुरमा लिभिङ बप्तिस्ट मण्डलीमा बप्तिस्मा लिएको होइन, तर अरू मण्डलीमा बप्तिस्मा लिएर हाम्रो मण्डलीमा सङ्गति गर्नुहुन्छ भने उहाँले आफ्नो मण्डलीमा पानीको बप्तिस्मा लिएको प्रमाण उहाँको स्थानीय मण्डलीले, उहाँको जसले जहाँ बप्तिस्मा लिनुभयो त्यो मण्डलीले सिफारिस गरिसकेपछि हाम्रो मण्डलीले उहाँहरूलाई सदस्यता प्रमाण के अरे औपचारिक रूपमा उहाँलाई सदस्यता घोषणा गर्न सक्छ। त्यसको पनि एउटा कार्यविधि छ। उहाँहरू सङ्गति गरिसकेको कति समय पछाडि उहाँलाई हामीले उहाँको क्रियाकलापहरू, उहाँको एक्टिभिटिजहरू, उहाँको नैतिक चरित्रहरू कस्तो छ त्यो मूल्याङ्कन गरेर उहाँलाई सदस्य प्रदान गर्ने हामी गर्ने गर्छौँ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, सदस्यता चाहिँ पहिलो कुरा स्थानीय मण्डलीको बप्तिस्मा पाएको, दोस्रो चाहिँ अरू मण्डलीबाट बप्तिस्मा लिएर आएको र उक्त मण्डलीबाट सिफारिस लिएर हाम्रो मण्डलीमा सदस्यता औपचारिक घोषणा गरेको छ भने त्यो व्यक्ति चाहिँ हाम्रो मण्डलीको पूर्णकालीन सदस्य हुँदछ। अनि पूर्णकालीन सदस्यलाई चाहिँ स्थानीय मण्डलीले गर्नुपर्ने सबै सेवा सुविधाहरू हामी प्रदान गर्नेछौँ। जे होस्, हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा सदस्यता, मण्डलीको सदस्यता, चर्चको सदस्यता भनेको चाहिँ एउटा औपचारिक सम्बन्ध हो। चर्चले उसलाई ख्रिस्टीय चेलापन तथा रेखदेखद्वारा चर्चको रेखदेखमा रहेर हरेक क्रिस्चियनले प्रभुको सेवामा समर्पित रूपमा जिउनलाई यो वातावरण तयार गर्ने काम मण्डलीले गर्छ। त्यसकारण एउटा सदस्यले सबभन्दा पहिलो कुरा प्रभुलाई व्यक्तिगत प्रभु र मुक्तिदाता पनि स्वीकार गरेको हुनुपर्छ। दोस्रो कुरा चाहिँ मण्डलीको सदस्य भनेको चाहिँ ख्रिस्टको राज्यको नागरिकता पाएको घोषणा हो अथवा पासपोर्ट राहदानी पाएको घोषणा हो। तपाईँ कुनै पनि देशमा जानको लागि, त्यो देशमा जानको लागि पासपोर्ट बनाउनु पर्छ। आफ्नो राज्यले एउटा पासपोर्ट बनाइन्छ। पासपोर्ट बनाएपछि त्यहाँ भिसा लाग्नुपर्छ। भिसा बिना अर्काको देशमा जान पाइँदैन। इनकेस तपाईँ विदेशमा हुँदाखेरि पनि तपाईँको पासपोर्टको म्याद सिद्धियो भने तपाईँले त्यो म्याद सिद्धिएको पासपोर्ट लिएर आफ्नो राजदूतावासमा जानुपर्छ। राजदूतावासमा गएपछि आफ्नो देशको राजदूतले तपाईँलाई एउटा सानो कागज बनाइदिन्छ, उहाँ चाहिँ हाम्रो नेपालको आफ्नो देशको नागरिक हो भनेर त्यहाँ भनिसकेपछि अनि त्यहाँको इमिग्रेसनले फेरि आफ्नो देश आउनलाई अनुमति दिन्छ। नत्र भने पासपोर्ट बिना तपाईँ कुनै पनि देशमा आउन जान सक्नुहुन्न। त्यसै गरिकन एउटा मण्डलीको सदस्य पनि संसारमा रहँदाखेरि तपाईँ मैले कति पाप गऱ्यौँ, कति हामीले परमेश्वरको विरुद्धमा काम गऱ्यौँ, तर जब हामीले ख्रिस्ट येशूलाई विश्वास गऱ्यौँ, हाम्रो साटो येशू बलिदान हुनुभएको कारणबाट हामीले चाहिँ येशूलाई विश्वास गरेको कारणबाट म चाहिँ ख्रिस्टको विश्वासी भएको छु भनेर औपचारिक घोषणा मण्डलीले गर्छ। त्यसकारण मण्डलीले गर्ने घोषणा अनि मण्डलीको सदस्य चाहिँ त्यो पासपोर्ट पाउनु जस्तै हो। अनि एउटा मण्डलीको सदस्य प्रभु येशू ख्रिस्टको एकजना औपचारिक अनुमति प्राप्त प्रमाणपत्र वाहक साँचो प्रतिनिधि हुनुहुन्छ भनी घोषणा गर्ने हो। मण्डलीको सदस्य भनेको चाहिँ उहाँ चाहिँ ख्रिस्टको विश्वासी हुनुहुन्छ, उहाँ स्वर्ग जान लायकको मान्छे हुनुहुन्छ, उहाँ चाहिँ अब स्वर्गको लागि पासपोर्ट पाइसकेको व्यक्ति हुनुहुन्छ भनेर औपचारिक प्रमाणपत्र पाएको व्यक्तिको प्रमाण हो मण्डलीको सदस्य हुनुभएको। त्यसकारण हामीले जहाँसुकै विश्वास गरेर म विश्वासी भनेर मात्रै हुँदैन प्रियहरू, स्थानीय मण्डलीको सदस्य अनिवार्य छ। स्थानीय मण्डलीको सदस्यता नपाएको मानिसको उसको आफ्नो स्थिरता हुँदैन, ऊ चाहिँ आफ्नो औपचारिक रूपमा आफ्नो परिचय दिन सक्दैन। त्यसकारण चर्च र एकजना क्रिस्चियनको एउटा औपचारिक सम्बन्ध हो मण्डलीको सदस्यता। त्यसकारण हामी मण्डलीको सदस्यता लिन अनिवार्य छ। यदि तपाईँले मण्डलीको सदस्यता लिनु भएन भने तपाईँ अर्काको देशमा गएर पासपोर्टको म्याद सिद्धियो भने कसरी दुःख पाउँछ त्यो त त्यस्तो मान्छेलाई मात्रै थाहा हुन्छ। त्यसकारण त्यसको रिन्यू गर्नलाई चाहिँ राजदूतावास चाहिन्छ, अनि राजदूतावास चाहिँ मण्डली हो, अनि मण्डलीमा आएर रिन्यू गर्नुपर्छ। त्यसकारण मण्डलीको सदस्य एकदमै अनिवार्य छ प्रियहरू। अनि प्रभुको चेलापनमा जिउनको लागि, समर्पित रूपमा हुनको लागि पनि मण्डलीको सदस्यता, चर्चको सदस्यता आवश्यक छ। मण्डलीमा चेलापनको सेवकाईमा समर्पित भएर जिउने, अरूलाई पनि चेला बनाउने, चेला बनाएको कुरा मण्डलीमा चाहिँ हामीले समर्पण गर्ने, मण्डलीमा ल्याउने, विश्वास गरी बप्तिस्मा लिएर विश्वसनीयताको औपचारिक रूपमा पुष्टि गर्दछ मण्डलीको सदस्यताले। प्रभुलाई त विश्वास गर्यो, बप्तिस्मा कहाँ लिने? अब कुनै अब मण्डलीमा त लिनु पर्यो, अनि जुन मण्डलीमा उसले बप्तिस्मा लिन्छ त्यही मण्डलीको सदस्य भएर औपचारिक रूपमा उहाँ स्वर्गीय सदस्य हुनुहुन्छ, स्वर्गीय नागरिक हुनुहुन्छ भनेर संसारमा उहाँको घोषणा गर्ने पनि सदस्यताको प्रमाण हो। व्यक्तिको चेलापनको रेखदेखको प्रतिज्ञा पनि हो। एउटा व्यक्तिले अरू मानिसलाई पनि चेलापनमा सेवकाई गर्दै अरूलाई चेला बनाउने कुराको पनि प्रतिज्ञा पनि हो। अनि चर्चको अधीनमा जिउने र अगुवाहरूलाई आदर गर्ने काम पनि सदस्यता हो। जसरी चर्चको अधीनमा जिएर आफ्नो लिडरसिपलाई अनि आफ्ना अग्रजहरूलाई सम्मान गर्ने, आदर गर्ने पनि एउटा सदस्यताको काम हो। त्यसकारण सदस्यता यसै कारण महत्त्वपूर्ण छ भन्ने कुरा यहाँलाई मैले अवगत गराइरहेको छु।
अब स्थानीय मण्डलीप्रति हामी कसरी समर्पित हुने भन्ने विषयमा एक दुईवटा कुरा म भनेर सिद्ध्याउनेछु। बाइबल धर्मशास्त्र फिलिपी 2:12 र 13 यसरी लेखिएको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञापालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्दै हुनुहुन्छ। त्यसकारण यहाँ हामीले यस खण्डबाट पाउलले फिलिपीका मण्डलीलाई भन्नुभएको कुरा यही हो कि एउटा चर्च, एउटा विश्वासी, एउटा बप्तिस्मा लिएको विश्वासीले चाहिँ परमेश्वरको आज्ञाकारी हुनुपर्छ। मानिसलाई देखाउन मात्र होइन, मानिसलाई देखाउन मात्र होइन, मानिसले नदेखे पनि परमप्रभु परमेश्वरले मैले गरेको काम देख्नुहुन्छ र मैले गरेको कामको मूल्याङ्कन परमेश्वरले गर्नुहुन्छ भनिकन हामीले उहाँको मुक्तिको काम पुरा गर्नको लागि हामीले मण्डलीमा समर्पित भएर हामी सेवा गर्नुपर्छ। अनि परमेश्वरको असल अभिप्राय पुरा गर्नको लागि हाम्रो विश्वास साथसाथै काम पनि व्यवहारिक बनाउनुपर्छ। त्यसको लागि हामी एउटा मण्डलीको सदस्यले कसरी समर्पित भएर जिउन सकिन्छ भन्ने विषयमा सार्वजनिक रूपमा हामी येशूमा विश्वास गर्ने मानिसहरूले ख्रीष्ट येशूलाई प्रभु र मुक्तिदाता भनी विश्वास गरेको प्रमाणको रूपमा समुदायका मानिसहरूको बिचमा आफ्नो विश्वास प्रकट गर्नुपर्दछ। अरू मानिसको अगाडि सार्वजनिक रूपमा म लिभिङ बप्तिस्ट मण्डलीको सदस्य हो भनेर भन्नुपर्छ। मैले यो मितिमा येशूलाई विश्वास गरेको, यो मितिमा मैले पानीको बप्तिस्मा लिएको, त्यसकारण म चाहिँ ख्रीष्टको विश्वासी हो, म चाहिँ लिभिङ बप्तिस्ट मण्डली मेरो स्थानीय चर्च हो र म स्थानीय मण्डलीको सदस्य हो भनेर अरू मानिसको अगाडि आफ्नो पहिचान, आफ्नो परिचय दिनुपर्छ। यदि कुनै मानिस स्थानीय मण्डलीप्रति वफादार हुँदैन भने ऊ चाहिँ स्वर्गको पिताप्रति पनि वफादार हुँदैन। जो स्थानीय मण्डलीप्रति ऊ इमान्दार हुन्छ त्यो चाहिँ स्वर्गको पिताप्रति पनि इमान्दार हुन्छ। त्यसकारण प्रियहरू, पहिलो कुरा एउटा सदस्यले समर्पित रूपमा जिउनलाई सार्वजनिक रूपमा उसले परमेश्वरलाई र स्थानीय मण्डलीलाई घोषणा गर्नुपर्छ। दोस्रो कुरा, भौतिक रूपमा अथवा भौगोलिक रूपमा पनि हामीले परमेश्वरमा समर्पित भएर जिउने अनि आफ्नो मण्डलीप्रति उत्तरदायी हुनु पर्यो। हामी कुनै पनि ठाउँमा जाँदाखेरि आफ्नो मण्डलीको परिचय दिने र आफ्नो मण्डली खोज्ने। हाम्रो स्थानीय मण्डली लिभिङ बप्तिस्ट मण्डली नेपालको विभिन्न ठाउँमा स्थापना भएको छ। अनि हामी सबैभन्दा पहिले चाहिँ हाम्रो मण्डली, स्थानीय मण्डली खोज्नुपर्छ। र मण्डली थुप्रै प्रकारको छ, तर आफ्नो आफ्नो मण्डलीको आफ्नो प्रशासन छ, तर हाम्रो लिभिङ बप्तिस्ट मण्डलीको आफ्नो पहिचान छ। र हामी जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, अनि त्यो ठाउँ चाहिँ हामी भौतिक रूपमा हाम्रो स्थानीय मण्डलीप्रति जवाबदेही हुनको लागि आफ्नो स्थानीय मण्डलीलाई बलियो बनाउनु पर्छ र स्थानीय मण्डली खोज्नुपर्छ। सामाजिक रूपमा, सामाजिक रूप समाजमा रहँदाखेरि पनि हामीले हाम्रो आफ्नो पहिचान दिनुपर्छ प्रियहरू। याकुब 4:4 यसरी लेखिएको छ, व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण यो जान, जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफूलाई परमेश्वरको शत्रु बनाउँछ। यसको मतलब के हो भने सामाजिक रूपमा हामी विभिन्न मानिसहरू, विभिन्न संस्थाहरू, विभिन्न समूहहरूसँग हामी सम्बन्ध हुन्छ, तर सबैभन्दा धेरै प्रेम चाहिँ परमेश्वरलाई गर्नुपर्छ, सबैभन्दा धेरै आदर परमेश्वरलाई गर्नुपर्छ र आफ्नो पहिचान दिनपर्छ। त्यसकारण हामीले संसारको नीति नियम चर्चभित्र ल्याउने होइन, तर हाम्रो बाइबलीय नीति नियमले समाजका मानिसलाई पनि हामीले सकारात्मक प्रभाव पार्नुपर्छ। अनि अर्को हिसाबले हेर्ने भने प्रभु येशूले भन्नुभएको छ, तिमीहरू चाहिँ संसारका ज्योतिहरू हो, तिमीहरू पृथ्वीका नुनहरू हो। तिमीहरूको ज्योति तिनीहरूको बिचमा चम्कोस् र तिमीहरूको सुकर्म तिनीहरूले देखुन् र तिनीहरूले तिमीहरूको स्वर्गको पिताको महिमा गरून् भनेर प्रभु येशूले भन्नुभएको छ। त्यसकारण आज तपाईँ र म समाजका मानिसहरूको बिचमा नुन र ज्योति भएर चम्किनुपर्छ र अरू मानिसहरूलाई प्रभुमा जित्नुपर्छ। र अर्को चाहिँ एउटा मण्डलीको सदस्यले गर्नुपर्ने कार्य प्रेमपूर्वक अरूलाई प्रेम गर्नुपर्छ। आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई अनि समाजका दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई हामीले प्रेम गर्नुपर्छ। यदि हामीले आफ्ना मानिसहरूलाई साँचो प्रेम गर्न सक्दैनौँ भने हाम्रा स्वर्गका पितालाई पनि हामीले प्रेम गर्न सक्दैनौँ। त्यसकारण हामीले प्रेमपूर्वक आफ्ना दाजुभाइ दिदीबहिनीलाई सेवा गर्नुपर्छ, सहायता गर्नुपर्छ। अनि अर्को कुरा, स्थानीय मण्डलीप्रति समर्पित हुनको लागि आर्थिक रूपमा पनि हामी वफादार हुनुपर्छ। रोमी 12:13 यसरी लेखिएको छ, सन्तहरूको खाँचोमा सहायता देऊ, अतिथि सत्कार कायम राख। यसको मतलब आर्थिक रूपमा हामीसँग जे छ त्यो कुराले प्रभुको सेवा गर्ने मान्छेहरूलाई हामीले सहायता गर्नुपर्छ, हाम्रा पाहुनाहरूलाई हामीले सत्कार गर्नुपर्छ। त्यसकारण हामी एउटा मण्डलीको सदस्य भएको नाताले पवित्र जनहरू, प्रभुका जनहरूको खाँचोमा हामी सहभागी हुनुपर्छ। असहायहरूलाई सहायता गर्नुपर्छ। केवल उनीहरूको यही इच्छा थियो कि गरिबमाथि हाम्रो सम्झना रहोस्, त्यसो गरेर म उत्सुक थिएँ। गलाती 2:10 पदमा पावलले भन्नुहुन्छ। त्यसकारण असहायहरूमाथि सहायता गर्ने मण्डलीको जिम्मेवारी हो। हामीसँग जे छ हामीले गरेको सहायता कारणबाट प्रभुको महिमा हुन्छ। त्यसकारण मण्डलीले राखेको योजनाहरूमा हामी सक्रिय सहभागी हुनुपर्छ। किनकि यरूशलेममा हुने सन्तहरूमा जो गरिब छन् तिनीहरूको निम्ति म्याकेडोनिया र अखैयाका मण्डलीहरूले केही भेटी दिएका छन्। रोमी 15:26 पदमा लेखिएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने मण्डली चाहिँ प्रभुको सेवा गर्ने समूह भएको हुनाले जहाँ जहाँ अरू मानिसलाई सहायता खाँचो पर्छ उनीहरूलाई सहायता गर्नुपर्छ। यरूशलेममा हुनेहरूले म्याकेडोनिया र अखैया मण्डलीहरूलाई केही भेटी दिएका कुरा हामी यहाँ पाउँछौँ। त्यसकारण आज स्थानीय मण्डलीले पनि अरू मण्डलीहरू, अरू विभिन्न समूहहरूलाई, विभिन्न सीमान्तकृत समूहहरूलाई जसले सहायता गरेको छैन उनीहरूलाई सहायता गर्नलाई मण्डली जहिले पनि सक्रिय हुन्छ। त्यसकारण मण्डलीको वार्षिक कार्ययोजना पुरा गर्नको लागि मण्डलीको सदस्यहरू आर्थिक रूपमा पनि सहभागी हुनुपर्छ। त्यसकारण हामी प्रभुलाई धन्यवाद दिन्छौँ। हाम्रो मण्डलीमा गत वर्ष 2021 सालमा 2021मा लगभग 50 लाख रुपियाँ दशांश उठेको छ। मलाई एकदमै खुसी लाग्यो। हिजो हाम्रो प्रतिवेदन मैले सुन्दै गर्दाखेरि हाम्रो कमिटीमा मण्डलीमा यस्तो पेन्डेमिकको समयमा पनि, लकडाउनको अवस्थामा पनि, नियमित रूपमा चर्चमा उपस्थित हुन नपाए पनि हाम्रा विश्वासीहरू आर्थिक रूपमा यति इमान्दार हुनुहुन्छ जसले चाहिँ मण्डलीको खाँचो पुरा गर्नलाई, प्रभुको मिसनमा सहायता गर्नलाई हाम्रो स्थानीय मण्डलीमा लगभग झन्डै 50 लाख रुपियाँ दशांश, झन्डै 5 लाखभन्दा धेरै आराधनाको भेटी। यस्तै गरेर अहिले तपाईँले प्रतिवेदन सुन्नुहुन्छ, हाम्रो लिभिङ बप्टिस्ट मण्डली चाहिँ आर्थिक रूपमा हाम्रा मण्डलीहरू सचेत छन् गरिबहरूलाई सहायता गर्नको लागि, मण्डलीका अगुवाहरूलाई सहायता गर्नको लागि, अनि मण्डलीको वार्षिक योजना अनुसार कार्यान्वयन गर्नको लागि हाम्रो मण्डली एकदमै समर्पित हुनुहुन्छ। त्यसकारण सम्पूर्ण मण्डली परिवारलाई मेरो तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद छ। तर आगामी दिनमा पनि अझै यो कुरालाई परमेश्वरलाई प्रेम प्रकट गर्नको लागि अझै यहाँहरूको सहभागिता अत्यन्त आवश्यक छ। त्यसकारण एक मण्डलीको चर्चको सदस्य मण्डलीप्रति समर्पित हुनलाई आर्थिक रूपमा पनि एकदमै सक्रिय सहभागी हुनुपर्छ। साथै सुसमाचार तथा मिसनको काम गर्नलाई वचनको शिक्षा पाउने हरेक व्यक्तिको आवश्यकता छ। हरेक व्यक्तिले वचन पाउनुपर्छ। त्यो वचन बाँड्नको लागि पनि हामीलाई आर्थिक चाहिन्छ। त्यो कुरामा पनि हामी सहभागी हुनुपर्छ। मिसन, सुसमाचार, चेलापनको काममा पनि आर्थिकको सहायता गर्दै प्रभुको महिमा गर्नु हरेक मण्डली सदस्यको काम हो। त्यसकारण यो कुरामा पनि हामी जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। एउटा चर्चमा म वचन बाँड्न गएको थिएँ केही समय अगाडि, अनि त्यो चर्चमा कोषाध्यक्षले सूचना सुनाउनु भयो। अनि उहाँले सुनाउँदै गर्दाखेरि उहाँले भन्नुभयो, एकजना विश्वासीले आफ्नो कमाइको दशांश दिनुभएछ, दशांशको रसिद दिनुभयो। अर्को विश्वासीले 20 अंश दिनुभएछ, आफ्नो कमाइको रसिद दिनुभयो। अर्को एकजना विश्वासीले आफ्नो सम्पूर्ण कमाइको 30औं अंश, 30औं भाग दिनुभयो। त्यस्तो कुरा सुन्दाखेरि बडो म उत्साहित भएँ। अनि मैले वचन बोलिसकेँ। त्यसपछि फेरि उहाँहरूले मलाई धन्यवादको लागि अगाडि बढाउनु भयो। अनि उहाँले मलाई 6000 रुपियाँ एकचोटि वचन बोलेको त्यो मण्डलीले मलाई 6000 रुपियाँ दिनुभयो। सायदै जिन्दगीमा मैले एकचोटि वचन बोल्दाखेरि, आराधनासँग वचन बोल्दाखेरि कुनै एउटा मण्डलीले मलाई भेटिदिएको सबैभन्दा धेरै रकम 6000 रुपियाँ दिनुभयो। किनभने त्यो मण्डली दिने मण्डली, विश्वासीहरू आफै दिने मण्डली, 20 अंश 30 अंश दिने मण्डलीले अनि एउटा पास्टरलाई 6000 रुपियाँ दिनु ठुलो कुरा भएन। विश्वासीले धेरै पैसा दिए अनि उहाँहरूले पनि मलाई धेरै दिनुभयो। त्यस कारण अहिलेसम्म मलाई यति धेरै पैसा एकचोटि वचन बोल्दा मैले पाएको त्यो एउटा सम्झना मलाई आउँछ। त्यसकारण हाम्रो लिभिङ बप्तिस्ट मण्डली पनि दिने मण्डली हो। त्यसकारण प्रियहरू हो, हामी आर्थिक रूपमा दिनलाई कहिले पनि हामी नहिचकिचाउँ। स्थानीय मण्डलीको सदस्य नैतिक रूपमा पनि इमान्दार हुनुपर्छ। धर्मशास्त्रमा लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नम्रतापूर्वक तिनीहरूको सुधार गर, आफै पनि विचार राख, नत्र त तिमीहरू परीक्षा पर्नेछौ। गलाती 6:1 पदमा लेखिएको छ। मत्ती 18:16-17 पनि लेखिएको छ। एउटा भाइ अपराधमा पर्यो भने उसलाई कसरी सम्झाउने? सबभन्दा पहिले आफै जाने, भएन भने दुईजना जाने सम्झाउने, भएन भने मण्डलीमा सम्झाउने। त्यसमा एउटा मण्डलीले एउटा विश्वासीलाई नैतिक रूपमा ठिक तरिकाले राख्नलाई पनि मण्डलीको काम हो र नैतिक रूपमा हामी इमान्दार हुनु पर्यो। आत्मिक रूपमा पनि हामी मण्डलीमा एउटा चर्चको सदस्यले आफ्नो वरदानहरू प्रयोग गर्दै उहाँको महिमा गर्नुपर्छ। पवित्र आत्माको शक्तिमा हामी चाहिँ उहाँले दिनुभएको दान वरदानलाई ठिक तरिकाले प्रयोग गर्नुपर्छ। परमेश्वरले हरेकलाई विभिन्न दान वरदान दिनुभएको छ, त्यो दान वरदान मण्डलीमा प्रयोग गर्नुपर्छ। मण्डलीमा जसले आफूले पाएको दान वरदान प्रयोग गरेर उहाँको महिमा गर्छ त्यो चाहिँ आशिषित व्यक्ति हो। तर मण्डलीमा चाहिँ प्रयोग नगर्ने, बाहिर बाहिर मात्रै प्रयोग गर्न चाहने मान्छे पनि कोही कोही हुन्छ, त्यो चाहिँ इमान्दार भएन। कति मान्छेहरूले परमेश्वरले मलाई वरदान दिनुभएको छ तर चर्चमा चाहिँ होइन, म चर्चदेखि बाहिर चाहिँ म प्रयोग गर्छु पास्टर भनेर पनि सुनेको छु मैले। तर त्यसरी होइन, परमेश्वरले दिनुभएको वरदान स्थानीय चर्चमा प्रयोग गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ एकअर्कालाई विश्वासमा बलियो बनाउने काम पनि हाम्रो हरेक विश्वासीको काम हो। त्यसकारण प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूप्रति पवित्र विश्वासमा दृढ हुँदै जाओ र पवित्र आत्मामा प्रार्थना गर, आफैलाई परमेश्वरको प्रेममा राख। अनन्तको जीवनको निम्ति प्रभु येशूमा हामीले एउटाले अर्कोलाई उत्साह दिँदै एउटाले अर्कोलाई सहायता गर्दै अगाडि बढ्नुपर्छ। स्थानीय मण्डलीको सदस्यको काम यिनै हुन् प्रिय। त्यसकारण अन्तमा स्थानीय मण्डलीको सदस्य हुनुपर्ने महत्त्वपूर्ण कुराहरू एक दुईवटा कुरा भनेर म सिद्ध्याउनेछु। सबभन्दा पहिले प्रभु येशू ख्रीष्टले नै स्थानीय मण्डली सुरुवात गर्नुभयो। नम्बर 1, हामी स्थानीय मण्डलीको सदस्य हुनुपर्छ, किनभने स्थानीय मण्डलीले हाम्रो विश्वासद्वारा हामीमा उहाँको मण्डली स्थापित गर्नुभएको छ। नम्बर 2, चर्च भनेकै त्यसका सदस्यहरू हुन्। चर्च भनेको चाहिँ प्रभुको विश्वासीहरूको समूह हो र त्यो समूहको सदस्य नै चर्च हो। चर्च भनेको प्रभु भोजमा सहभागी हुने शर्त हो। जो चर्च प्रभु भोजमा सहभागी हुन्छ, एउटा ठुलो परिवारमा हामी सहभागी हुन्छौँ। अनि प्रभु भोजमा सहभागी हुनु भनेको चाहिँ म यो स्थानीय मण्डलीको सदस्य हो, स्थानीय मण्डलीप्रति म वफादार छु, प्रभुप्रति म इमान्दार छु भन्ने कुरा जनाउने एउटा प्रमाण हो। औपचारिक रूपमा येशूको प्रतिनिधित्व गर्दछौँ। जब हामी स्थानीय मण्डलीको सदस्य हुन्छौँ, हामी औपचारिक रूपमा येशूको प्रतिनिधित्व गर्छौँ, किनभने स्थानीय मण्डलीले सुसमाचार सुनाउने काम, चेला बनाउने काम, मानिसहरूलाई दिने काम, मानिसलाई हुर्काउने काम, बढाउने काम, प्रभुमा तालिम दिने काम स्थानीय मण्डलीले गर्छ। सङ्घ संस्थाहरू चाहिँ केही क्षणको लागि हो, बाइबल कलेज र बाइबल स्कुलहरू चाहिँ केही समयको लागि हो, तर स्थानीय मण्डली चाहिँ प्रभुको आगमनसम्मको लागि। त्यसकारण स्थानीय मण्डलीको सदस्य हुनु एकदमै महत्त्वपूर्ण छ प्रियहरू हो। आफ्नो सर्वोच्चता घोषणा गर्नको लागि हो। प्रभु येशूमा विश्वास गरेको प्रमाण घोषणा गर्ने चाहिँ स्थानीय मण्डली हो। त्यसकारण स्थानीय मण्डली बडो महत्त्वपूर्ण छ प्रियहरू हो। अनि अर्को चाहिँ बाइबलीय प्रतिरूपहरूलाई वास्तविकता बनाउनु हो। जब हामी प्रभुमा विश्वास गरेका छौँ, परमेश्वरको वचनलाई हुबहु हाम्रो जीवनमा एप्लाई गरेर अरू मानिसको लागि साक्षी बन्नु हो। त्यसकारण स्थानीय मण्डली चाहिँ यो कुरा महत्त्वपूर्ण छ। र अर्को चाहिँ अरू विश्वासीहरूलाई पनि सेवा गर्नु, अरू क्रिस्चियनलाई सेवा गर्नु पनि स्थानीय मण्डलीको सदस्य हुन आवश्यक छ। त्यसकारण स्थानीय मण्डली हामी हरेकको लागि एकदमै महत्त्वपूर्ण छ भनिकन यहाँलाई मैले स्पष्ट गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामी स्थानीय मण्डलीको सदस्य भएर हामी उहाँको महिमा गर्छौँ र परमेश्वरले हाम्रो परिवारमा उहाँको असीमित आशिष प्रकट हुन्छ र स्थानीय मण्डली पनि प्रभुले आशिष दिनुहुनेछ। यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह टक्राएँ। धन्यवाद, जय मसीह।